महिलामा देखिने गम्भीर स्वास्थ्य समस्यामा स्तन क्यान्सर पनि पर्दछ। सामान्य विचार नपुर्याउँदा र बेलैमा रोगको निदान एवं उपचार गर्न नसक्दा स्तन क्यान्सरबाट कैयौं महिलाले अकालमै ज्यान गुमाउनु परिरहेको छ। जनचेतनाको अभाव, गरिबी, अशिक्षा र अज्ञानताका कारण स्तन क्यान्सरबारे महिलाले कुनै जानकारी समेत पाउँदैनन्। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा हरेक वर्ष प्रत्येक 1 लाखमा 21.8 जना महिलामा स्तन क्यान्सर देखा पर्छ र 9.6 जनाको मृत्यु हुन्छ। स्तनमा भएका कोष कोशिकाहरूमा असामान्य, अनियन्त्रित तथा अनावश्यक वृद्धिबाट बन्ने गिर्खा, गाँठागुठी र निको नहुने घाउलाई स्तन क्यान्सर भनिन्छ। पछिल्लो समय महिलाको स्तन क्यान्सरको जोखिम उच्च भएको विज्ञहरूले बताएका छन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादव महिलाको स्तन क्यान्सरको जोखिम उच्च बन्दै गएको र समयमा उपचार गर्न सके मात्र क्यान्सर रोगबाट छुटकारा पाउन सक्ने बताउनुहुन्छ। महिलाको स्तन क्यान्सर आफैले पनि चेक जाँच गर्न सकिने र यो विषयमा महिलाहरू आफैले जागरुक बन्नुपर्ने डाक्टर यादवको सुझाव छ।
सेल्फ ब्रेस्ट भनेको तपाईँ आफै शरीरलाई, आफ्नो पार्टलाई आफैले जाँच्नु है, आफ्नो ब्रेस्टलाई आफैले जाँच्नुलाई नै सेल्फ ब्रेस्ट एक्जामिनेसन भनिन्छ। त्यो तपाईँले अब 20 वर्ष अथवा 25 वर्ष नआएपछि घरमा फ्यामिली हिस्ट्री छ भने 20 वर्ष अगाडिदेखि नै सुरु गर्नु पर्यो। घरमा हिस्ट्री भनेको कसैको आमालाई छ, कसैलाई फुपूकोमा छ, कसैको बोजूमा छ भने त्यो गर्नु पर्यो।
पूर्वाञ्चल क्यान्सर अस्पतालमा पूर्वका सरोकारवालाहरूलाई राखेर गरिएको कार्यक्रममा विज्ञहरूले स्तन क्यान्सर सुरुमै उपचार गर्न सके ज्यान बचाउन सकिने, तर समयमा उपचार गर्न नसके गम्भीर बन्न सक्ने बताएका छन्। नेपालमा क्यान्सरको अभियानमा भूमिका खेल्दै आउनुभएका ओम पाठकले आफूहरूले यो अभियानलाई गाउँ गाउँसम्म पुर्याउन पहल गरिरहेको बताउनुभयो।
हर दिन चाहिँ 1 मिलियन मान्छेलाई क्यान्सर लागिरहेको एउटा रिपोर्टहरू पनि विशेष निकालिरहेका छन् होइन। हामीले चाहिँ यसको लागि चाहिँ हाम्रा आफ्ना जति पनि हामीसँग कनेक्टेड भएका जति पनि कर्मचारी साथीहरू, जति पनि हाम्रा रिटेलरहरू, डिस्ट्रिब्युटरका साथीहरू हुनुहुन्छ, उहाँसँग आबद्ध उहाँका आमा दिदीबहिनीहरूलाई यो कार्यमा हामीले 1 लिटर बराबर 1 रुपियाँ पैसा छुट्याएर हामीले जति पनि हाम्रो प्रडक्टमा बिक्री भएकोमा 1 रुपियाँ पैसा छुट्याएर महिला दिदीबहिनीहरूको लागि चाहिँ यो क्यान्सरको सचेतना कार्यक्रम प्लस चेकिङ, उहाँहरूलाई चाहिँ क्यान्सर आफ्नोमा छ छैन भन्ने त्यो एउटा हाम्रो यो पूर्वाञ्चल क्यान्सर हस्पिटलसँग सहकार्य गरेर यो यहाँ मात्रै होइन, हामीले नेपालको मेचीदेखि महाकाली यो हाम्रो तेस्रो प्रोग्राम हो। अब हाम्रो लगत्तै अर्को ठाउँमा लाहानतिर पनि हामी कार्यक्रम गर्दैछौँ।
नेपालको ग्रामीण तहमा बस्ने अधिकांश महिलाहरूमा यस्ता रोगहरूको चपेटामा निकै पर्ने गरेको पाइन्छ। जनचेतनाको अभाव, लाज तथा आफ्नो आर्थिक समस्याका कारण पनि महिलाहरू अस्पताल जान नसकेको पाइन्छ। तर विभिन्न समयमा आयोजना गरिने जनचेतनामूलक कार्यक्रमहरूले भने आफूहरूलाई सहज बनाउने गरेको क्यान्सरको सचेतनामूलक कार्यक्रममा सहभागी हुनुभएकी सुरुचि सङ्ग्रौला बताउनुहुन्छ।
यस्तो कार्यक्रम चाहिँ महिलाहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यो कार्यक्रम चाहिँ अब लास्ट स्टेजमा मात्रै हामी आइपुग्थ्यौँ, अन्तिम अवस्थामा मात्रै क्यान्सर भएपछि आइपुग्थ्यौँ भने यस्तो कार्यक्रमहरूले गर्दा चाहिँ अलिकति अगाडि नै फर्स्ट स्टेज, सेकेन्ड स्टेजमा, थर्ड स्टेजसम्ममा आइपुग्यौँ भने हाम्रो बाँच्ने चान्सहरू धेरै हुन्छ। यो कार्यक्रमले चाहिँ हामीलाई धेरै शिक्षा दिएको छ, किनभने अब गाउँमा हामी त्यत्तिकै बसेको थियौँ, त्यत्तिकै बसिरहेको थियौँ भने पनि यो कार्यक्रम यहाँ यस्तो छ अरे भनेपछि अरू अरू सङ्घ संस्थाहरूले पनि गरिराख्नु भएको छ, तर पनि यो कार्यक्रम चाहिँ एकदमै इफेक्टिभ लाग्यो।
नेपालमा पछिल्लो समय क्यान्सर रोग र स्तन क्यान्सरको कारणले धेरै महिलाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। रोग लुकाउने भन्दा पनि शङ्का लागेर जचाउने गर्नाले बेलैमा यस्ता जटिल रोगहरूको उपचार सम्भव हुने भएकाले यसतर्फ ध्यान दिन विज्ञको सुझाव छ। हिमशिखर टेलिभिजनका लागि बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।